Eat That Frog, 21 Great Way to Stop Procrastinating by Brian Tracy. तीन वाक्यको यो पुस्तकमा फ्रगलाई कामसँग सिम्बोलाइज गरिएको छ। मानव जीवनमा हामीले गर्नुपर्ने धेरै कामहरू छन्, तर हामीसँग थोरै यानि कि सीमित समय छ। थोरै समयमा धेरै कामहरुलाई कसरी प्रभावकारी तरिकाले गरेर आफ्नो लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने व्याख्या गर्ने कोसिस यो बुकमा गरिएको छ, जुन कुरा म तपाईहरूलाई सारांशमा भन्न गइरहेको छु। पहिलो रुल, यदि तपाईसँग दुईवटा फ्रग छन् भने एङ्ग्री फ्रगलाई पहिला खानुहोस्, यानि कि दुईवटा गर्नुपर्ने कामहरू छन् भने सबैभन्दा महत्त्वपूर्ण काम अथवा हार्डेस्ट काम पहिला गर्नुहोस्। दोस्रो रुल, यदि तपाईले डर्टी फ्रग खानु छ भने धेरै समय त्यो फ्रगलाई हेरेर बर्बाद नगर्नुहोस्, यानि कि सबैभन्दा महत्त्वपूर्ण र हार्डेस्ट काम गर्नु छ भने समयको बर्बाद नगरिकन पुरै इनर्जीका साथ काम सुरु गरिहाल्नुहोस्। पर्फर्मेन्स र प्रोडक्टिभिटीको उच्च स्तरमा पुग्ने चाबी भनेको प्रत्येक बिहान आफ्नो मेजर अथवा महत्त्वपूर्ण काम सबैभन्दा पहिले सक्ने बानीको विकास गर्नुहोस्। आफ्नो लक्ष्यको बारेमा सोच्नुहोस् र त्यसमा दिनौँ रिभ्यू गर्नुहोस्। हरेक बिहान आफ्नो महत्त्वपूर्ण काम सक्नको लागि या भनौँ लक्ष्य प्राप्ति गर्नको लागि एक्सन लिनुहोस्। हरेक समय लिस्ट बनाएर काम गर्नुहोस्। लगातार आफूलाई यो याद दिलाउनुहोस् कि कुन काम तपाईँ तुरुन्तै गर्नुहुन्छ र कुन काम तपाईँ पछि गर्नुहुन्छ। यो तपाईको लागि महत्त्वपूर्ण निर्णय हुन्छ। लक्ष्य प्राप्ति गर्ने सबैभन्दा उत्तम बानी भनेकै हरेक बिहान सबैभन्दा महत्त्वपूर्ण कामलाई सबैभन्दा पहिले गर्ने लाइफ लङ ह्याबिट बनाउनु हो। अर्को रुल, कुनै पनि चिजको बानी बनाउनको लागि 3DS रुललाई फलो गर्न सकिन्छ। कुनै पनि कुरामा फोकस हुन तीनवटा की स्किल चाहिन्छ, त्यो हो निर्णय, अनुशासन र दृढता। Decision, discipline and determination. पहिलो डिसिजन, कुनै पनि काम सक्नको लागि बानी बसाउने निर्णय लिनुहोस्। दोस्रो डिसिप्लिन, कुनै पनि काम सक्नको लागि चाहिने सिद्धान्त सिक्न आफूलाई अनुशासित बनाउनुहोस्। तेस्रो डिटर्मिनेसन, त्यति डिटरमाइन हुनु कि जति बेलासम्म महत्त्वपूर्ण काम गर्ने पर्सनालिटी बन्दैन। अर्को रुल, आफूले बनाएको लक्ष्यको लिस्टमा विचार गर्नुहोस्। कुनै काम हामी त्यति महत्त्वपूर्ण तरिकाले शिद्दतका साथ गर्दछौँ, समय दिएर गर्दछौँ, तर त्यो काम हाम्रो लक्ष्यसँग केही सम्बन्ध नै राख्दैन। आफ्नो लक्ष्यको बारेमा सोच्नुहोस् र आफ्नो लक्ष्यको दिनौँ रिभ्यू गर्नुहोस्। हरेक बिहान आफूसँग इमान्दारिताका साथ सोध्नुहोस् कि तपाईँको आजको महत्त्वपूर्ण काम के हो जसले तपाईँको लक्ष्यको नजिक लिएर जान्छ। हरेक दिन एडभान्समा योजना बनाउनुहोस्। यदि तपाईँले एक दिन पहिले नै लिस्ट बनाउनु भयो भने तपाईँको सबकन्सियस माइन्डमा जान्छ। अर्को रुल, जीवनमा धेरै उद्देश्यहरू हुन्छन्। हरेक फरक फरक उद्देश्यमा फरक फरक लिस्ट बनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिले मास्टर लिस्ट बनाउनुहोस् जसमा सबै कुरा लेख्नुहोस्। त्यसपछि हरेक वर्ष गर्ने अनि हरेक महिना गर्ने, हरेक हप्ता, त्यसैगरी हरेक दिन गर्ने कामलाई छुट्याउनुहोस् र त्यसमा काम गर्दै जानुहोस्। हरेक काम गर्नुभन्दा पहिला यो कुरा हेर्नुहोस् कि त्यो काम गर्नु र नगर्नुले तपाईँको लक्ष्यलाई प्रभाव पार्दछ कि पार्दैन। अर्को रुल, यदि तपाईँ आफ्नो समयको सही सदुपयोग गर्न चाहनुहुन्छ भने कम महत्त्वपूर्ण कामलाई भन्दा बढी महत्त्वपूर्ण कामलाई पहिले नै गर्ने कोसिस गर्नुहोस्। त्यस्तो कुनै काम नगर्नुहोस् जुन कामले तपाईँको समयको हाई भ्यालु रिटर्न दिँदैन। समय र जिन्दगीलाई बर्बाद गर्ने काम नगर्नको लागि आफ्नो लक्ष्य र कामको रिभ्यू गरिरहनुहोस्। समयको व्यवस्थापन गर्नु भनेको जीवनको व्यवस्थापन गर्नु हो। फेरि एकचोटि, समयको व्यवस्थापन गर्नु भनेको जीवनको व्यवस्थापन गर्नु हो। धेरै पटक हामी ज्ञानको किताब पढ्छौँ, सुन्छौँ, तर आफ्नो व्यवहारमा या जीवनमा लागू गर्न सक्दैनौँ। टिभी हेरेर समय बर्बाद गर्नुभन्दा परिवारलाई समय दिनुहोस्, ज्ञानको कुरा सिक्नुहोस्। अर्को रुल, ABCDE मेथडलाई प्रयोग गर्नुहोस्। आफ्नो भोलि गर्नुपर्ने कामहरूलाई ABCDE मा विभाजन गर्नुहोस्। ए, यस्ता काम जुन धेरै नै महत्त्वपूर्ण हुन्छ। बी, एमा भएका कामहरू गरिसकेपछि गर्नुपर्ने अर्को महत्त्वपूर्ण कामहरू बीमा राख्नुहोस्। सी, यस्ता कामहरू जुन गर्दा या नगर्दा खासै फरक पर्दैन। डी, जुन काम तपाईँ अरूलाई गर्न दिन सक्नुहुन्छ त्यस्ता कामहरू डीमा राख्नुहोस्। र ई, त्यो काम पुरै तरिकाले तपाईँले नगर्न सक्नुहुन्छ। यसरी आफ्नो कामको विभाजन गर्नुहोस्। अर्को रुल, आफ्नो स्किलको विकास गर्ने कोसिस गर्नुहोस्। आफूलाई सोध्नुहोस्, मैले के त्यस्तो गरेको छैन जुन गरेँ भने बेस्ट पर्फर्मेन्स दिन सक्छु अथवा म धेरै राम्रो बन्न सक्छु। आफ्नो मुख्य बाधाहरूको पहिचान गर्नुहोस्। आफूलाई प्रेसर दिनुहोस्। ठुला लक्ष्य पुरा गर्न हताश नगरी काम गर्दै जानुहोस्। हरेक हप्ताको एक दिन फ्री बस्नुहोस्, जसले तपाईलाई रिइनर्जेटिक बनाउँदछ। अर्को रुल, आशावादी या सकारात्मक सोच राख्ने व्यक्तिको चारवटा महत्त्वपूर्ण व्यवहार हुन्छन् जुन अभ्यासबाट सिक्न सकिन्छ। पहिलो, हरेक सम्भावनामा ध्यान दिन्छन्। दोस्रो, हरेक चुनौतीमा केही नयाँ सिक्ने कोसिस गर्दछन्। तेस्रो, हरेक समस्याको समाधान खोज्दछन्। 10% समस्यामा र 90% समाधानमा ध्यान दिन्छन्। चौथो, लगातार आफ्नो लक्ष्यको बारेमा सोच्दछन्। अर्को रुल, टेक्नोलोजीको अनुशासित भएर प्रयोग गर्नुहोस्। बिहान उठ्नु बित्तिकै मोबाइल प्रयोग नगर्नुहोस्। बेस्ट पर्फर्मेन्स दिनको लागि मोबाइल फोनलाई सर्भेन्टको रूपमा प्रयोग गर्नुहोस्, न कि मालिकको रूपमा। सोसल मिडियामा धेरै समय बर्बाद नगरी आफ्नो लक्ष्य प्राप्तिको काममा समय दिनुहोस्। अर्को रुल, कुनै पनि काम गर्नको लागि टाइम बाउन्ड बनाउनुहोस्। एउटा कामलाई खतम नगरी अर्को काममा जम्प नगर्नुहोस्। सेन्स अफ अर्जेन्सीको भावलाई बनाइरहनुहोस्। Right now this is the right time भन्ने फिल गर्नुहोस्। सुरुवातमा धेरै इनर्जी चाहिन्छ कुनै पनि काम गर्नको लागि। आफूलाई जगाइराख्न आजै गर्छु, अहिले नै गर्छु, जसरी नै गर्छु भन्ने भाव जगाइराख्नुहोस्। अर्को रुल, 20-80% रुल्सले हामीलाई आफ्नो लक्ष्य प्राप्ति गर्न मद्दत गर्दछ। उदाहरणको लागि हामीले गर्नुपर्ने 10 कामहरू छन् भने 2 काम यस्ता हुन्छन् जसको आउटकम 8 कामको भन्दा बढी प्राप्त हुन्छ। तर हमेसा हामी यहाँ गल्ती गरिरहेका हुन्छौँ। कम महत्त्वपूर्ण काम र बढी महत्त्वपूर्ण कामलाई विभाजित नगरिकनै काम गर्न सुरु गर्दछौँ र लक्ष्य प्राप्तिमा ढिलाइ गर्दछौँ। हामीले धेरै काम गर्ने भन्दा पनि महत्त्वपूर्ण काम गर्ने बानी बसाल्नु पर्दछ। 80% कामले भन्दा पनि 20% कामले बढी रिजल्ट दिन्छ। अन्तिममा, लामो समयसम्म कठिन काम फोकस गरेर निरन्तर लागिरहेर नै ठुलो सफलता हासिल गर्न सकिन्छ। तपाईँ सफल नहुन्जेलसम्म फोकस गरेर सिङ्गल माइन्डेड 100% इफोर्ट दिएर लाग्नु नै सफलतामा पुग्ने बाटो हो। हस्त, धन्यवाद। यस्तै अरू पनि नयाँ बुकहरूको समरी लिएर म फेरि अर्को भिडियोमा अर्को हप्ता आउने नै छु। मलाई हजुरले अरू भिडियोहरू हेर्नको लागि हजुरले नेपाली मोटिभेटर पेजमा र युट्युबमा एसके श्रेष्ठ टाइप गर्नुभयो भने मेरा यस्ता धेरै भिडियोहरू हेर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।